गोली ठोके ठोक बयान दिन जान्न भन्ने एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कठघरामा ल्याउने तयारी भइरहेको छ। एक अन्तर्वार्तामा ओलीले आफूले कुनै हालतमा जेनजी आन्दोलनका विषयमा गठन भएको उच्च स्तरीय छानबिन आयोगलाई बयान नदिने अड्डी कसिरहेका बेला आयोगले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक समेतलाई अल्टिमेटम नै दिएर बयानमा बोलाउन लागेको हो। जेनजी आन्दोलनमा दमन गर्न भूमिका खेलेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई कठघरामा ल्याउन अन्तिम तयारी सुरु भएको आयोगका पदाधिकारीहरूले बताएका छन्। यदि सोझो हिसाबले बयान दिन नआए उनीहरूलाई पक्राउ गर्ने सम्मको रणनीति सरकारले तयार पारेको छ। ओली र लेखकलाई बयान दिनका लागि एक हप्ताको समय सीमा दिएर जाँचबुझ आयोगले पत्र पठाउने तयारी गरेको छ। जेनजी आन्दोलनका विषयमा ओली र लेखकले बयान दिन आनाकानी गरेको अवस्थामा पक्राउ गर्ने सम्मको गृह कार्य भइरहेको बुझिएको हो। एउटा अन्तर्वार्तामा ओलीले आयोगमा बयान दिनका लागि कुनै हालतमा उपस्थित नहुने, बरु गोली खान तयार रहेको चेतावनीपूर्ण सन्देश दिएका थिए। ओलीले जेनजी आन्दोलनमा आफूले गोली चलाउन आदेश नदिएको दावी गर्दै आएका छन्। आफूले कुनै गल्ती नगरेको, बरु आन्दोलनमा घुसपैठ गरेर राष्ट्रलाई ठूलो क्षति पुर्याउने काम भएको भन्दै ओलीले जेनजी आन्दोलनको नै चर्को आलोचना गर्दै आएका छन्। जेनजी आन्दोलनमा दमन गरेको भन्दै ओलीलाई बयान लिन र कारबाही गर्न जेनजी अगुवाहरूले बारम्बार माग गर्दै आएका छन्। सोही कारण आयोगले बयान लिने तयारी गरेको हो। ओलीले सहजै बयान दिन नमानेको अवस्थामा आयोगले विभिन्न प्रक्रियाहरू अवलम्बन गर्ने तयारी गरेको छ। सुरुमा ओलीलाई समय सीमा तोकेरै पत्र पठाउने र सहज रूपमा पत्र नबुझे घरको भित्तामै टाँस्न लगाउने आयोगको तयारी छ। ओलीले सहज रूपमा बयान दिन इन्कार गरेमा आयोगका कर्मचारी वा सुरक्षाकर्मी पठाएर भित्तामा सूचना टाँस गर्ने र त्यतिले नपुगे सार्वजनिक सञ्चार माध्यमहरूमा सूचना नै प्रकाशित गर्ने सम्मको तयारी आयोगको छ। त्यति गर्दा पनि ओलीले अटेर गरेर बयानमा नआए जरिवाना गर्नेदेखि गिरफ्तार गर्ने सम्मको तयारी भइरहेको बताइएको छ। गिरफ्तार गरेपछि पनि ओलीले बयान दिन नमानेमा के गर्ने भन्ने अन्यल भने आयोगका पदाधिकारीहरूमा देखिन्छ। ओलीलाई म्याद तामेल गरेर गिरफ्तार गर्ने सम्मको तयारी भइरहँदा पूर्व गृहमन्त्री रमेश लेखक भने बयान दिनका लागि सकारात्मक नै रहेको बताइन्छ। लेखकले आफू मौखिक रूपमा बयान दिन राजी भएको सन्देश दिइसकेका छन्। आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, बहालवाला प्रमुख तथा तत्कालीन एआइजी दानबहादुर कार्की, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, तत्कालीन काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतलाई बयान लिए पनि तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको बयान नलिएको भन्दै चर्को रूपमा आलोचना भइरहेको छ। आयोगले भने छानबिनको दायरामा ल्याउनु पर्ने कसैलाई पनि उन्मुक्ति नदिइने बताउँदै आएको छ। आयोगले बयान लिन समय लागेपछि एक महिना समय पनि थप गरिएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको अत्याधिक बल प्रयोग र भोलिपल्ट भएको आगजनी, लुटपाट, हत्याका घटनाको छानबिनका लागि सरकारले गत असोज 5 गते गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन समिति गठन गरेको थियो।
देशका विरुद्ध। त्यो षड्यन्त्रको दौरान आगजनी, तोडफोड, लुटपाट हामीले देखेका छौँ। देशको अर्थतन्त्रलाई नै कमसेकम चौथाइ शताब्दी पर धकेल्ने गरी कम्तीमा यो अहिले लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्धको यो अभियान चलाउनका लागि यत्रो विध्वंस मचाइयो। यसबाट जोगाउने कसले? जनतालाई यसबाट त्रसित हुनबाट, भयबाट मुक्त गरेर जनतालाई फेरि देशमा लोकतन्त्र फर्काउने, शान्ति पुनर्बहाली गर्ने, यस कामको नेतृत्व कसले गर्ने? नेकपा एमाले गर्नुपर्दछ। त्यो अभिभारा लिएर हामी आएका छौँ यहाँ। त्यसकारण हामी विचारमा स्पष्ट छौँ। हाम्रो सङ्गठन व्यापक छ, सुदृढ छ, गतिशीलता थप्न जरुरी छ। गतिशीलता थोरै मात्रै गतिशीलता भयो सङ्गठनको, यसलाई तीव्रता दिनुपर्छ। मैले पहिले पहिले पनि भनेको छु, कमरेडहरूले फर्किएर गाउँमा गएर हरेक टोलमा, टोल टोलमा टोल सुरक्षा समिति निर्माण गर्नुहोस्, पहिलो काम हो। अत्यधिक टोल सुरक्षा समितिहरू बनाउनुहोस् र आफ्नो सुरक्षा आफै टोल टोलमै, सहरमा, गाउँमा, सबै ठाउँमा टोल सुरक्षा समिति बनाएर टोलको सुरक्षा गर्ने प्रबन्ध गर्नुहोस्। अहिले त कस्तो छ भने एउटाले सिरक ओढेर, कम्मल ओढेर सिरकभित्रबाट मोबाइलमा फोन गरेर म जेनजी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। कसरी कुरा गर्दै हुन्छ भन्दा सिरक ओढेर, सिरकभित्रबाट, अनि हामी तर्सिने।
तर्सिनुपर्ने कुनै आवश्यकता छैन। हामी खुल्ला अगाडि बढ्दछौँ लोकतन्त्रको पक्षमा, त्यो कामको अगुवाई हामीले गर्नु छ। र आज हामीले यही परिस्थितिलाई बुझेर यस परिस्थितिको नयाँ ढङ्गले सामना गर्नका लागि अझ फ्रेस, अझ ताजा पनका साथ, मनका साथ अगाडि बढौँ। नेतृत्वमा केही नयाँ पिँढीलाई पनि ल्याउँ। अरूले कुरा गर्छन्, हस्तान्तरण पुस्तान्तरणका कुरा गर्छन् अरूले, हामी कामबाट देखाउँछौँ। हामी कामबाट देखाएका छौँ। यहाँ हामीभित्र यस्तो सन्तुलनकारी केन्द्रीय कमिटी छ, नयाँ पुस्ता पनि भरपुर छ, महिलाहरूको राम्रो सहभागिता छ, अनुभवीदेखि लिएर उत्साही सम्म पुरानो अनुभवी पुस्ता पनि यहाँ छ र नयाँ उत्साही पुस्ता पनि यहाँ छ, नयाँ पुस्ता, त्यो पुस्ता पनि यहाँ छ। यत्रो पार्टी जसको 76 वर्षको 77 वर्षको इतिहास छ, यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्यमा जेनजी पुस्ता अटाउनु भनेको सानो कुरा होइन, त्यो हामीसँग छ। अर्थात् हामी एउटा गतिशील पार्टीको रूपमा नेतृत्वको निरन्तरता, सिलसिलेवार ढङ्गको विकास र नेतृत्व यसका साथ अगाडि बढेका छौँ। हामीले यो पहिलो बैठक आज गर्दैछौँ र केही कामहरू पहिलो बैठकमा गर्नुपर्नेछ। आज केही कामको प्रारम्भ गर्छौँ, अर्को बैठक फेरि हामी छिटै नै गर्छौँ।